तपाईँले निरन्तर रूपमा केपी ओलीलाई साथ दिँदै गर्नुभयो। मैले सुनेको धौलागिरीमा एमालेका कोही थिएनन्, तपाईँले सङ्गठन बनाउनु भयो होइन धौलागिरीमा, त्यसपछि काठमाडौँसम्म आएर तपाईँले साथ दिनुभयो, तर अहिले साथ छाडिदिनु भयो।
साथ छाडेको पनि होइन, अब त्यो त्यस्तो ढङ्गले एकदम कोर टिममा बसेको पनि होइन,
तपाईँलाई भित्रबाट चाहिँ त्यो तपाईँ पिल्सिनु भएको छ, बाहिर चाहिँ त्यसलाई अभिव्यक्त गर्न सक्नु भएको छैन कि मैले बुझिरहेको छु।
पिल्सिया छैन, होइन। मैले यसमा विकासजी, यसमा म एकदम प्रष्ट के भन्छु भने म राष्ट्रिय सभा अध्यक्षबाट कार्यकाल पुरा गरेर निस्कँदै गर्दा अब मैले पोलिटिक्स, चाहे संसदीय पोलिटिक्स या पार्टीको जिम्मेवारी लिने कुरामा अलि त्यसमा प्रभावकारी भूमिका हुने खालको वातावरण बन्यो भने म त्यसमा एक्टिभ हुन्छु। त्यो खालको भएन, सामान्य जो अरू नेताहरू चलिरहनुहुन्छ त्यस्तै खालले चाहिँ म यो जिम्मा लिएर जानु पर्दैन, अरू युवा पिँढीहरू अरू आउन चाहनुहुन्छ, हामी छँदैछौँ फेरि किन यही भन्ने पनि हुन्छ। त्यस कारण यो एकदम बाँचुन्जेल अथवा नमरुन्जेलसम्म त्यो रहिरहनु पर्छ भन्ने मान्यता थिएन।
हुन्छ।